हाल चर्चाको विषय बनेको एनआरसी तथा क्याबलाई लिएर समग्र राजनैतिक दल, सङ्घ संस्था साथै सर्वसाधारणले आफ्नै प्रकारको अडान स्पष्ट पार्दै आएका छन्। कतिपय ठाउँमा तीव्र विरोध प्रदर्शन गर्ने कार्य समेत भएको छ। नागरिकता संशोधन तथा एनआरसी विषय दार्जीलिङ डेमोक्रेटिक फोरम को के कस्तो बुझाउ छ, हेर्नुहोला पुरा भिडियो।
नमस्कार सबैलाई। म दार्जीलिङ डेमोक्रेटिक फोरम पब्लिक फोरमको साधारण सदस्य उज्जवल राईको तर्फबाट यहाँहरूलाई अहिले चल्दै गरेको एनआरसी र क्याबको विषय लिएर केही जानकारी तपाईहरुलाई या केही यही कुरामा चल्दै गरेको कुराहरूलाई केही अगाडि राख्न चाहन्छु। हाम्रो बुझाइ अनुसार क्याबले कस कसलाई छुन्छ, कस कसलाई छुँदैन है, एनआरसीले कसलाई छुन्छ कसलाई छुँदैन भन्ने यो कुराहरू चलिरहेको छ र भर्खर यो एमेन्डमेन्ट पनि पास भयो। अनि यसमा चाहिँ के भनिरहेको छ भन्दाखेरि नर्मल बुझाइ अनुसार जति पनि रिफ्युजिजहरू छ है, पाकिस्तानबाट, अफगानिस्तानबाट, बङ्गलादेशबाट है आएको जति पनि रिफ्युजिजहरू छ, त्यो रिफ्युजिजहरूलाई चाहिँ क्याबमा इन्क्लुड गर्ने भनेर कुराहरू चलिरहेको छ है। अनि यसको डेडलाइन पनि 31 डिसेम्बर 2014 को डेडलाइन पनि दिएको छ। भन्नुको मतलब जति पनि इलिगल इमिग्रेन्ट्सहरू थियो है, यो कन्ट्रिजहरूबाट आएको रिफ्युजिजहरू थियो, उनीहरू त सजिलै नै उनीहरू है as a religion except Muslim जति पनि अरू रिलिजनकोहरू छ उनीहरू इजिली नै सिटिजनसिप उनीहरूले पाउँदैछ। त कुरा चाहिँ यहाँ के हुन्छ भयो भन्दाखेरि एक्चुअलमा जुन रिफ्युजिजहरू छ है, रिफ्युजिजहरूलाई चाहिँ उनीहरूले एउटा सिटिजन पाइहाल्दैछ। तर हाम्रो यहाँ जुन चाहिँ अब यहाँ बसोबासो गर्दै आएको यहाँको जो ओरिजिनल जुन इन्हेबिटेन्ट्सहरू छ है, यहाँको ट्राइबहरू छ, जति पनि हामी यहाँको गोर्खाजहरू छौँ, उनीहरू चाहिँ अब रिफ्युजिज पनि होइन भनेपछि क्याब चाहिँ कसरी अब उनीहरूकोमा लागू हुन्छ, त्यो एउटा ठुलो क्वेसन छ। अनि अब अस्तिदेखि नै अब थुप्रै हाम्रो जनप्रतिनिधिहरूले अब क्याबले पनि छुँदैन, कुनै इस्कुसलाई पनि छुँदैन, एनआरसीमा लागू भयो भने त्यस्तोहरू केही हुँदैन भन्ने कुराहरू। तर अहिले त कुराहरू टोटली कम्प्लिकेटेड भएर गइरहेको छ। अनि अमित शाहको बयानमा पनि भनिरहेको छ कि यो इलिगल जुन इमिग्रेन्ट्सहरू छ है, रिफ्युजिजहरू छ, उनीहरूलाई चाहिँ यो क्याब इन्क्लुड, यो क्याब लागू हुन्छ। अनि यसमा चाहिँ जुन एक्सेप्ट मुस्लिम छ अरू रिलिजन्सहरूले चाहिँ इजिली सिटिजन पाउँछ भन्ने कुराहरू हुँदैछ। अनि अब यहाँ चाहिँ के छ भन्दाखेरि अब न त हामी फर्स्ट अफ अल रिफ्युजी हौँ है, न त हामी अब त्यो कन्ट्रिजहरूबाट आएको नै मान्छेहरू हौँ। अनि यहाँको मान्छेहरूलाई चाहिँ के कस्तो प्रकारले चाहिँ हुन्छ भन्ने कुराहरू अहिले क्वेसन्सहरू घुमिरहेको छ होइन। अनि यहाँको डेडलाइन अब अझै 2014 31 डिसेम्बरदेखिको त्यो डेडलाइनबाट त जति पनि इलिगल इमिग्रेन्ट्सहरू छ उनीहरू इजिली नै अब यहाँनिर सिटिजन पाइहाल्ने भयो। भन्नुको मतलब अब यहाँको यहाँनिर चाहिँ हामी चाहिँ अल्पसङ्ख्यक होला जस्तो पो सिचुएसन भयो त। अनि कुराहरू बुझ्दाखेरि त होइन, भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि अब जति पनि अब जस्तो प्रपोज हाम्रो अलग राज्य क्षेत्र होइन, यो प्रपोज एरियामा त अन्त हामी पो अल्पसङ्ख्यक हुनु जान्छौँ त। अन्त फर्स्ट अफ अल त के हो भन्दाखेरि हाम्रो मान्छेकोमा एउटा प्रपर डकुमेन्टेसनहरू अहिले म्याक्सिमम् मान्छेकोमा है प्रपर डकुमेन्टेसनहरू छैन, नम्बर वान। नम्बर टू कुरा के हो भन्दाखेरि अहिलेसम्म पनि कोही नै जनप्रतिनिधि होस् या त यस्तो अर्गनाइजेसन होस्, कसले पनि त्यो डकुमेन्टेसनको सङ्कलन है, दस्तावेजको सङ्कलनहरू अहिलेसम्म या त अवेरनेस क्याम्पेनहरू त्यस्तोहरू कसले गरेको देखेको छैन। अनि अब यो क्याब लागू भएपछि डेडलाइन चाहे हामीलाई 51 को दियोस् चाहे 71 को दियोस् है, एनआरसी लागू भयो भने अब क्याब त हामीलाई लागू भयो भने अब त्यो यहाँ एकदमै कम्प्लिकेटेड कुराहरू आइरहेको छ है। अब एनआरसीमा अब एनआरसी लिस्टमा आउनु हो भने त्यो डेडलाइन देखिको डकुमेन्टेसनहरूको चाहिँ अहिलेसम्म त्यसको सङ्कलनहरू गर्नुको लागि जेनरल पब्लिकलाई कसैले पनि हेल्प गरेको छैन कुनै पनि जनप्रतिनिधिहरूले, यो कुरा हो। अनि अब के अरे भन्नुपर्दा जस्तै अहिले तपाईँहरूले हेर्नुभयो होला, राजु विष्टजीले हाम्रो है सांसदज्यूले भन्नुभयो, उहाँ मणिपुरको बासिन्दा हुनुहुन्छ। अनि मणिपुरमा चाहिँ क्याब लागू हुँदैन है, मणिपुर सँगसँगै कतिवटा नर्थ इस्ट स्टेटमा नै लागू हुँदैन भन्ने कुराहरू पनि आइरहेको छ। अनि क्याब मणिपुरमा क्याब लागू नगराउँदाखेरि राजु विष्टजीले चाहिँ गृहमन्त्रीलाई धन्यवाद चढाउनु हुँदैछ।
भन्नुको मतलब त्यहाँनिर चाहिँ जुन त्यो इम्प्लिमेन्ट एनआरसी के अरे यो क्याब त्यहाँनिर लागू नगराउनुको कारण चाहिँ के हो भन्नुको मतलब चाहिँ त्यहाँको ओरिजिनल इनहेबिटेन्ट्सहरूलाई मध्यनजर राखेर चाहिँ त्यहाँनिर क्याब लागू नगराउनुको जस्तो देखिरहेको छ। अनि राजु विष्टजीले मणिपुरमा चाहिँ क्याब लागू नगराउनुको लागि धन्यवाद दिइरहेको छ है। भन्नुको मतलब क्याब लागू भएको क्याब चाहिँ नराम्रो, अलिक नराम्रो कुरा टाइपको क्याब लागू भयो भने चाहिँ त्यहाँको ओरिजिनल इनहेबिटेन्ट्सहरूलाई इफेक्ट हुँदैछ भन्ने सोचाइले नै राजु विष्टजीले मणिपुरमा क्याब लागू नभएको नहुने कारणले गर्दा उहाँले गृहमन्त्रीलाई धन्यवाद दियो। अनि कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि राजु विष्टजीले दार्जिलिङको सांसद भएर त्यहाँको ओरिजिनल इनहेबिटेन्ट्सहरूलाई मध्यनजर राखेर चाहिँ त्यहाँनिर क्याब लागू नगराउनुको जस्तो देखिरहेको छ। अनि राजु विष्टजीले मणिपुरमा चाहिँ क्याब लागू नगराउनुको लागि धन्यवाद दिइरहेको छ है। भन्नुको मतलब क्याब लागू भएको क्याब चाहिँ नराम्रो, अलिक नराम्रो कुरा टाइपको क्याब लागू भयो भने चाहिँ त्यहाँको ओरिजिनल इनहेबिटेन्ट्सहरूलाई इफेक्ट हुँदैछ भन्ने सोचाइले नै राजु विष्टजीले मणिपुरमा क्याब लागू नभएको नहुने कारणले गर्दा उहाँले गृहमन्त्रीलाई धन्यवाद दियो। अनि कुरा चाहिँ कहाँ आउँछ भन्दाखेरि राजु विष्टजीले दार्जिलिङको सांसद भएर दार्जिलिङलाई प्रतिनिधित्व गरेर दार्जिलिङमा चाहिँ किन क्याब लागू गराउनुमा उहाँले रोक्नु सकेको छैन? दार्जिलिङमा चाहिँ किन उहाँले क्याब लागू नगराउनु भनेर किन चाहिँ यो क्वेसन्सहरू उठाउनु सकेको छैन है? कुरा चाहिँ यो हो, if cab लागू भयो भने चाहिँ जति पनि इलिगल इमिग्रेन्ट्सहरू छ उनीहरू चाहिँ इजिली 31 दिसम्बर 2014 को डेडलाइन हेऱ्यो भने पनि इजिली उनीहरूले सिटिजनसिप पाउँदैछ। वेरेस यहाँको हामी ओरिजिनल इनहेबिटेन्टहरू चाहिँ पहिला कुरा त मैले अघि गरिहालेँ डकुमेन्टको कुराहरू है, त्यो कुराहरूले गर्दाखेरि यहाँको मान्छेहरूलाई पुरा साह्रो पर्छ। र प्लस हामी चाहिँ हाम्रो जुन प्रपोज एरिया छ अलग राज्य प्रपोज एरिया, यसमा चाहिँ अल्पसङ्ख्यक हुने एकदमै निश्चित छ, यो कुरा देखिरहेको छ। अनि जति पनि बीजेपीको कुरालाई मात्रै फलो गर्ने जति पनि नेताहरू हुनुहुन्छ है, तपाईँहरूले चाहिँ इदर ओरिजिनल इनहेबिटेन्टको माग तपाईँहरूले गर्नुभयो राम्रो, या त जस्तै मणिपुर अरू नर्थ इस्ट स्टेटमा क्याब लागू हुनु दिएको छैन त्यस्तै तपाईँहरूले पनि डिमान्ड उठाउनु पर्छ भन्ने चाहिँ हाम्रो दार्जीलिङ डेमोक्रेटिक फोरमको तर्फबाट चाहिँ हाम्रो टेक यो छ। अनि तपाईँहरूले हामी यो तपाईँहरूलाई सूचित गराउन चाहन्छौँ कि दार्जीलिङ डेमोक्रेटिक फोरम ले अब यो आउने सन्डेदेखि नै हामीले जग्गा जग्गामा यसको अवेरनेस क्याम्पेन प्लस हामीले यहाँनिर जति पनि मान्छेहरूको जति पनि त्यो डकुमेन्टेसनहरूमा मिस्टेक के छ कसो छ यो विषयलाई लिएर हामीले अवेरनेस सँगसँगै डकुमेन्टेसनको सङ्कलनको कामहरू पनि हामी गर्नेछौँ। र हामी यहाँबाट यो आह्वान गर्न चाहन्छौँ जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, जति पनि अर्गनाइजेसनहरू हुनुहुन्छ, तपाईँहरू पनि प्लिज अगाडि आइदिएर हामीलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामी तपाईँहरूकोबाट आशा राखेको छौँ। धन्यवाद।